हाम्रो दाजु आफै नै यहाँ यसो डेकोरेसनमा लागिरहनु भएको छ है त, देख्न सक्नुहुन्छ।
यो एकछिन भित्र ल, welcome to Thegim अर्गानिक ग्रोसरी। Organic खाऊ, स्वस्थ रहो, हस्पिटल जानु बन्द गरौँ।
ल दाइको भनाइ सुनिहाल्नु भयो होला है। अब एकछिनमा ओपनिङ हुँदैछ हाम्रो यहाँनिर। हाम्रो दाइ एकदम मेहनती हुनुहुन्छ, यस्तो आफै उठेर आफै काममा लागिरहनु भएको छ,
सर राजेश सर आफै काम गर्ने मान्छे त्यहाँ होइन, हो त्यहीँ छ।
नाच्दै लागिरहनु भएको छ नि दाजु। सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। अहिले हामी यहाँ उद्घाटन कार्यक्रममा आएछौँ थेगिम अर्गानिक ग्रोसरीको। अब यहाँको कार्यक्रम एकछिन पछाडि सुरु हुँदैछ। अहिले यहाँ डेकोरेसन भइसकेको छ। तपाईँहरूलाई अहिले यहाँभित्र देखाउँदैछु म। यहाँनिर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू पाइन्छ। अबको एकछिन पछाडि यहाँको कार्यक्रम सुरु हुन गइरहेछ।
ल नानी, बत्ती मार्ने, मार्ने अब ए
हाम्रो दाजु हुनुहुन्छ यहाँ दोकानको मेन साउजी।
एकछिन है।
थेगिम अर्गानिक ग्रोसरीको अब उद्घाटन हुन गइरहेको छ।
हस् हजुर,
हाम्रो डेभिड दाजु यस थेगिम अर्गानिक ग्रोसरीको सञ्चालक अनि हाम्रो वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ।
ल म सुरु गरौँ।
वडा अध्यक्षबाट रिबन काटेर उद्घाटन हुँदैछ।
ल हुन्छ, सबैलाई नमस्कार। र आज 2082 साल 4 महिना 23 गतेको दिन तपाईँहरूले हाइलाइटमा देखिराख्नु भएको छ थेगिम अर्ग्यानिक ग्रोसरीको म आफै सञ्चालक हो र आजको यो शुभारम्भ गर्नु गइरहेको छ उद्घाटन। र यो कार्यक्रममा पाल्नुभएको एकदम छोटकरीमा अनौपचारिक औपचारिक रूपमा चाहिँ आज उद्घाटन भइरहेको छ। त्यही भए पनि हामी अलिक हतार हतारले गर्दाखेरि त्यति राम्रो हामी कम तयारी गर्न सकेनौँ, त्यसको लागि म क्षमा यापन चाहन्छु। र हामी ढिलो नगरिकन, किन वडा अध्यक्ष पनि एकदम हतारमा हुनुहुन्छ, आजको प्रमुख अतिथि अथवा उहाँकै बाहुलीबाट चाहिँ आज यो थेगिम अर्ग्यानिक ग्रोसरीको चाहिँ तपाईँको पसल चाहिँ हामी उद्घाटन गर्नु गइरहेको छौँ। र त्योभन्दा पहिला हामी धरान उप महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष नरेश युराम निउराम नरेश युराम सरलाई म उहाँलाई खदा लगाएर सम्मान गर्न चाहन्छु र उहाँकै हातबाट हामी खटाउँ। त्यसै गरी हाम्रो यहाँ धरान उप महानगरपालिका स्थित एभरेस्ट टिएलओ टोल अध्यक्ष, हाम्रो टोल विकासका अध्यक्ष हाम्रो शुक्र सरलाई पनि म अगाडि बोलाउन चाहन्छु।
शुक्र विक
शुक्र विक सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो सिनियर पनि हुनुहुन्छ, हाम्रो उहाँ अभिभावक पनि हुनुहुन्छ, हाम्रो प्रेम लिम्बू हाम्रो अङ्कललाई उहाँलाई पनि टोल विकासका सल्लाहकार हुनुहुन्छ र उहाँलाई पनि म खदा लगाएर सम्मान गर्न चाहन्छु।
टोल विकास सल्लाहकार
त्यसै गरी हाम्रो एकमुष्ट रूपमा हुनुहुन्छ, म सबैको नाम वाचन म गर्न चाहन्न।
पत्रकारज्यूहरूलाई पनि
हाम्रो अनलाइन मिडिया, हाम्रो अनलाइन मिडिया एसोसिएसन अफ धरानका स्वर्णिम हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
अनलाइन मिडिया धरानको अध्यक्ष स्वर्णिम खम्बु,
त्यसै गरी हाम्रो सरको नाम त के भयो?
जीवन लिम्बू।
जीवन लिम्बू र सरलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँलाई पनि म थेगिम अर्ग्यानिक बाट उहाँलाई स्वागत गर्न चाहन्छु।
भाइको नाम
हाम्रो भाइ हुनुहुन्छ हाम्रो विवेक, उहाँ पनि राम्रै अभियन्ता हुनुहुन्छ, उहाँलाई म अगाडि बोलाउन चाहन्छु र उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
तल एकजना भाइ हुनुहुन्छ
र त्यसै गरी हाम्रो धरानको हरेक क्षेत्रमा हरेक ठाउँमा पुग्ने हाम्रो भ्लगर पनि भन्छु, हाम्रो मित्र पनि भन्नुहुन्छ, हाम्रो राजेश शाक्यलाई पनि अगाडि बोलाउन चाहन्छु र उहाँ एकदमै धरानको लागि चाहिँ एकदम हनारा हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। ल हजुर, ल हुन्छ। र ओभरअलमा यति नै छौँ होला हामी। र अब हामी ढिलो नगरिकन पैसा कता छ? पैसा आजको धेरै लामो समयदेखि पर्खेको हामी औपचारिक रूपमा चाहिँ तपाईँको चाहिँ
पत्रकारहरूलाई पनि
ए मलाई पनि लगाउँछ, धन्यवाद, धन्यवाद। ल हामीले सबैले पर्खिरहे रिबन काटेर आजदेखि चाहिँ यो चाहिँ औपचारिक रूपमा चाहिँ उद्घाटन भएको उहाँले घोषणा गर्नुहुँदैछ।
हाम्रो के पो नाम त डेभिड सिधा पार्नु।
हाम्रो डेभिड लिम्बू, हाम्रो थेगिम अर्ग्यानिक ग्रोसरी, थेगिम अर्ग्यानिक ग्रोसरी।
धन्यवाद थेगिम अर्गानिक ग्रोसरीका सञ्चालक हाम्रो डेभिड लिम्बूज्यू। यो आज 2082 साल श्रावण महिनाको 23 गते शुक्रबार, अत्यन्तै राम्रो बार। हाम्रो नगर प्रमुखज्यूको चाहिँ आज चाहिँ नि लागु पदार्थ दुर्व्यसन मुक्त धरान घोषणा गरेको दिनको बार आज।
त्यस कारणले यो बारका दिन हाम्रा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 एभरेस्ट मार्ग एभरेस्ट टोल स्थितमा यो अत्यन्त राम्रो समय सापेक्ष वैज्ञानिक युगको यात्रा क्रममा थेगिम अर्गानिक ग्रोसरी चाहिँ पसल उद्घाटन भइरहेको छ। त्यो उद्घाटन कार्यक्रममा टोल विकास संस्थाका अध्यक्ष शुक्र विकज्यू, आदरणीय टोलका पुरानो अभियन्ता हाम्रो अभिभावक टोल विकास संस्थाका सल्लाहकार प्रेम पचम्बाङ दाजु र पत्रकार साथीहरू, धरान उपमहानगरपालिका भित्र रहेर कार्यालय रहेर सञ्चारमा रहेका धरान अनलाइन मिडियाको गणतान्त्रिक युगको नयाँ मिडियाका अध्यक्ष स्वर्णिम खम्बुज्यू, त्यसै गरी अन्य मिडियाकर्मीज्यूहरू र सहभागी सम्पूर्णलाई हार्दिक शुभ बिहानी नमस्कार छ यहाँलाई। र विधिवत रूपले आज बिहानको समय छ, अहिले ठ्याक्कै 9 बजी केही कटेका छ। शुभ बिहानी यो मानेमा हो, 9 बजीबाट 10 बजीको पेरिफेरीमा जुनै पनि काम गर्दा साह्रै सोपे फापे हुने भन्ने खालको युगको यात्रा उज्यालो संसारमा त्यो प्राप्त गरिने हुँदा त्यो प्राप्त गर्ने क्रममा आज 15 वडा अध्यक्षलाई बोलाएर वडाको जनप्रतिनिधि राखेर अनि यो एउटा नयाँ अर्ग्यानिक पसल ग्रोसरी पसल उद्घाटन भएको छ, हुँदैछ। आदरणीय हाम्रा डेभिड लिम्बूज्यू, ग्रोसरीको सब परिवार सम्पूर्णलाई हामीलाई यो अवसर दिनुभयो, पत्रकारहरूलाई हार्दिक धन्यवाद दिँदै यो जन्माउनु सजिलो छ, जन्मिने बित्तिकै हौसला हुन्छ, सारा आफ्नो आफ्नो परम्परा संस्कार संस्कृति अनुसार उसको चाहिँ न्वारन गरिन्छ, सारा खुसी हुन्छ, तर उसको लामो आयु हुन्छ, समय तोकिएको हुन्छ, त्यसभित्र रहेर सञ्चालन गर्नुपर्ने हुन्छ, त्योभित्र रहेर सबै कुरा मापदण्ड पुरा गर्दै जानुपर्ने हुन्छ। त्यो समय बडो चाहिँ नि खतरा खतरा समय आउन सक्छ। त्यो समयलाई पनि डेभिडजी यो ग्रोसरीको सञ्चालक टिमले सामना गर्दै धरान 15 मात्रै नभएर धरान 15सँग जोडिएका पूर्वतर्फका 4, 5, 6, यता पश्चिमतिरका 7, 8, 19 र 3, 2सँग जोडिएको वडा भएको हुँदा यसले सबै तर्फबाट आएका ग्राहकहरू, सेवाग्राहीहरू जुन आउँछन् यहाँ चाहिँ नि त्यसलाई चाहिँ तपाईँहरूको यो सञ्चालक टिमले मुस्कानसहितको सेवा दिएर मिठो बोलेर सुशासनयुक्त ढङ्गले अहिले यात्रा गर्ने क्रममा तपाईँहरूको चाहिँ अगाडि बढोस् र आउने ग्राहकहरू पनि त्यो ढङ्गले यो यहाँ यो भन्दा पनि पाउने चिज प्राप्त गर्न आएको हुन्छ, त्यो प्राप्त गरेर जाओस्, राम्रो चाहिँ नि के भन्छ यसको मेसेज जाओस्, यसले चाहिँ नि दीर्घकालीन हिसाबले दोकानको उद्देश्य पुरा हुने गरी सञ्चालनमा होस्। वडाको तर्फबाट यही शुभकामना दिँदै आजको कार्यक्रम मलाई बोलाएर उद्घाटन गर्ने अवसर दिनुभयो। तपाईँ सबै ग्रोसरी टिम, आदरणीय डेभिड लिम्बू सम्पूर्ण टिमलाई धन्यवाद दिँदै टोल विकास संस्थाको टिमलाई साँची राखेर यो रिबन काटिएको छ। यो फलोस् फुलोस्, शुभ होस्। धन्यवाद।
डेभिडजी, तपाईँले यहाँबाट सर यो उहाँहरूलाई चाहिँ यो चिज यो चिज भन्दै बताइदिनु न यता।
हजुर, ए ल यहाँबाट म सुरु गरेँ ल। यो चाहिँ हाम्रो अहिले एकदमै भनौँ बजारमा चलिआएको गाँजा भन्छ, एक प्रकारको चाहिँ गाँजा भन्नु बित्तिकै प्रशासनको पनि ध्यान आकर्षण हुन्छ, सरकारको पनि। तर गाँजाबाट बनेको जुन यो गणेश हेम छ, उहाँले चाहिँ पिएचडी डक्टरेट गरेर चाहिँ अहिले नेपालभरि नै यो चाहिँ काठमाडौँबाट चाहिँ डिलर रूपमा दिइरहेको छ। यहाँ धरानमा चाहिँ तपाईँको सोताङबाट चाहिँ उहाँले उमा चाहिँ डिस्ट्रिब्युट गरिरहेको छ। यो गाँजाबाट उत्पन्न भएको साबुन हो तपाईँको। यसले चाहिँ विभिन्न छालामा भएका तपाईँको सुक्खापनहरूलाई, तपाईँको त्यो मात्रै चौरीपनहरूलाई र तपाईँको विभिन्न छालाको रोगहरूलाई चाहिँ निको पार्ने काम गर्छ गाँजाबाट।
नयाँ
त्यस नयाँ यो नयाँको छ, यो तितेबाट बनाएको साबुन हो। यसले चाहिँ एकदमै शीतल हुन्छ, गर्मी महिनामा एकदमै शीतल हुन्छ, यो रहेको छ। त्यसै ओखती त लगभग तपाईँहरूले थाहा नै छ होइन। त्यसै गरी अब यहाँ ग्रिन टीहरू पनि छ तपाईँको। मेन स्वास्थ्यलाई चाहिँ तपाईँको आजभोलि धेरै तपाईँको प्रेसर हायर हुन्छ र ग्रिन टी राम्रो चाहिएको खण्डमा तपाईँको हातले बनाएको तपाईँको यो चाहिँ तपाईँको इलामबाट ल्याएको हिमालयन ग्रिन टी छ, यो पनि तपाईँको माझमा रहेको छ। त्यसै गरी तपाईँको बन्सिलाम अहिलेको एकदमै चलेको तपाईँको एकदमै हाड जोड्नेदेखि लिएर मासुपसीदेखि लिएर तपाईँको कोलेस्ट्रोलबाट हरेक मोटोपनहरूको लागि एकदमै ट्रेन्डिङमा छ यो तपाईँको बन्सिलाम पनि।
सर्टकट
त्यसै गरी यो कोदोबाट बनेकोहरू छ, चिया सिडहरू छ होइन ओभरअलमा। र यो पम्किनको तपाईँको सिडहरू हो, यो पनि हामीले चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुनसक्छ। र त्यसै गरी याङबेल तपाईँको अब यो टिपिकल हाम्रो लिम्बूहरूको लागि विशेष गरी यो पनि रहेको छ। र अर्को कुरो म तपाईँलाई यहाँ आउँदा त मुनि टोकेको छ, लगभग तपाईँ माया धराने बेसार चाहिँ लगभग म 600-700 प्याकेट बेचिसकेँ, यो पनि सकिसकेको छ, लगभग अब 30-40वटा मात्रै छ। अत्यन्तै लगभग एकजना व्यक्तिले प्रत्येक दिनमा तपाईँ लगभग 26देखि 30वटासम्म एक व्यक्तिले लगेको छ यहाँबाट किनेर। त्यसले गर्दाखेरि माया धरानमा त एकदम उत्पादन, धरानकै उत्पादन।
धरानको उत्पादन।
र त्यसै गरी मार्सी चामल, यो मार्सी चामल तपाईँको चाहिँ यो जुम्लाबाट आएको हो। यो खानुको लागि अति उपयोग छ। र त्योभन्दा अर्को तपाईँको यो ब्ल्याक स्टिकी राइस आएको छ तपाईँको। यो चाहिँ तपाईँको मान्छेले, धेरै मान्छेले खानु पनि डरायो, यो कालो कालो तपाईँ के हो, यो चाहिँ के हो, कमिला हो के टोक्छ कि भन्ने पनि डराएको छ, तर धेरै राम्रो छ यो पनि। त्यसै गरी यो मकैको पिठो तपाईँको यो तपाईँको त्यसै गरी यो हाम्रो कसेली भनेको तपाईँको मकैको चामलहरू रहेको छ होइन। त्यसै गरी मिक्स मिलो गुलियो सासहरू, यो होइन, यो तपाईँको मार्सी चामलै हो, यो सेकेन्ड क्लास हो, यो फर्स्ट क्लास हो।
यो जौको हो।
त्यसै गरी तपाईँको यो धरानमा उत्पादन गरेको, प्याकेजिङ गरेको तपाईँको होइन, मेयर शुद्ध घरेलु होइन मकैको चामल मयुरले बनाएको। यहाँ हाम्रो संस्था छ मयुर बहुउद्देश्य, उनीहरूले प्याकिङ गरेको। धरानकोले पनि लिइदिनुपर्छ भनेर मकैको यो चेक्ला हो। अन्त यसको फापरको तपाईँको यो पिठोहरू भइहाल्यो। र त्यसै गरी किनामाहरू पनि छ तपाईँ यहाँ छ किनामाहरू, गुन्द्रुकहरू पनि छ तपाईँहरूको, गुन्द्रुकहरू पनि लिन सक्नुहुन्छ, गुन्द्रुकहरू छ।
यो किनामाको प्रडक्ट चाहिँ कहाँ उत्पादन गर्नु?
यो चाहिँ तपाईँले यो चाहिँ लगभग तपाईँको तेह्रथुमबाट आएको छ भनेको छ मैले होइन, जहाँसम्म होइन एकदम लिम्बू गाउँबाट आएको छ।
लिम्बू गाउँबाटै आयो,
यो चाहिँ तपाईँको माथिबाट लिएर यहाँ मयुर जो चाहिँ तपाईँको शुद्ध घरेलु भनेर चाहिँ मयुर बहुउद्देश्यले चाहिँ प्याकेजिङ गरेको, यहाँ तेह्रथुमबाट आएको यो चाहिँ प्याकेजिङ धरान गरेको।
तेह्रथुमबाट।
त्यसै गरी यो सखर, यो सखर एकदम अर्ग्यानिक खानुको लागि, सुगर प्रेसरले पनि खानु हुने फ्री सुगर हो।
सफर
यो तपाईँको सङ्खुवासभाबाट आएको छ, सङ्खुवासभा जानु परेन।
अब सङ्घर्षमा जानु परेन,
अर्को तपाईँले यहाँ देखिराख्नु भएको छ एकदमै मैले पनि लगाइरहेको छु गणेश हेम भनेपछि हेम भनेको चाहिँ गाँजा रहेछ, मलाई थाहा थिएन होइन। यो अत्यन्तै राम्रो तपाईँको यो लाउन अलिक धेरैजनाले मन पराएको छ। हाफपेनहरू पनि छ तपाईँको छोटो छोटो, यो हाफपेनहरू पनि छ तपाईँको, यो 750सम्म रेन्ज छ होइन। अर्को यो भनेको 1000 900सम्म आउन सक्छ। गाँजाबाट बनाएको यो टोटल्ली तपाईँको एकदमै राम्रो शीतल। यो तपाईँको चाहिँ के हुन्छ भने तपाईँको योले चाहिँ तपाईँको चिलाउनेहरू, घाउहरू, लुतोपनहरू के लाग्दैन यसले चाहिँ।
एउटा निकाल्नु हेरौँ।
तपाईँको अर्को मसँग मास्कहरू पनि थियो, त्यो मास्कहरू चाहिँ मैले कतातिर राखेको छु।
यो चाहिँ कसरी पिस गर्नुभएको छ तपाईँको?
जुत्ता तपाईँको जुत्ता हजुर, यो प्राइस चाहिँ तपाईँको 1000 हो तपाईँको होइन, 900सम्म आउँछ सर।
कसरी बनाउनु भएको छ? पैसा चाहिँ, प्राइस चाहिँ?
यो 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 छ ल
लो, यो मैले आज उद्घाटन गरिहालेँ एउटा।
ल तपाईँले
यो मैले मेरो हातको बोलीबाट यो होइन, साइज जे भए पनि मैले
साइज नाप्नुपर्छ है, साइज नाप्नुपर्छ है।
हजुर ल हुन्छ, ल हुन्छ, धन्यवाद।
लिएँ हजुर। ल, किनभने उद्घाटनको बेलामा यो गर्नुपर्छ।
100 रुपियाँ फर्काइदिनु ल त्यहाँ, ल हुन्छ।
ल,
र त्यसै गरी तपाईँको म एउटा किन यो म देखाउनु त हुन त यो अर्ग्यानिक त होइन, यो चाहिँ बिचरा माथि एउटा अनाथ आश्रमको नानीहरूले बनाएको रहेछ क्या चप्पल कि, यो यसो सहयोग गरेको हो, किनभने पैसा मात्रै कमाउनु होइन, एउटा के समाजसेवा पनि गर्नुपर्छ भनेको माया धराने चप्पल रहेछ। हाम्रो माथि इमानुएल चिल्ड्रेन्स होमको नानीहरूले बनाएको रहेछ, यो पनि राखेको छु मात्र 200 रुपियाँ, यो धरानु परेकोले गर्दाखेरि। यो त्यसै गरी तपाईँको यो गाँजाबाटै बनेको जुत्ताहरू छ। र लेडिसहरूको लागि सर, यहाँ लेडिसहरूको लागि चाहिँ तपाईँको कुर्तीहरू पनि छ सर, यहाँ देख्न सक्नुहुन्छ।
यो गाँजाबाटै बनेको।
गाँजाबाटै सबै यो लेडिसहरूको लागि पनि छ तपाईँको यो।
यो हेर्नु कस्तो, हेर्दा त भयो नि, लेडिजले म नापेर लानु पऱ्यो भरे।
हजुर हेर्दा मजाले एकदम लेडिसहरूले पनि किन्नु सक्नुहुन्छ।
कसरी पऱ्यो? सुरुवाल पनि छ?
सुरुवाल चाहिँ मुनि त्यो छ सर, यी सर
छैन। ए, सुरुवाल पनि छ।
अनि यो गाँजाको लाउँदा मात्दैन नि, मात्नु त।
सुरुवाल पनि छ, मात्दैन मात्दैन, धेरैले यो जिज्ञासा गर्दा त मात्दैन के गर्छ। र हामीसँग दौरा सुरुवाल पनि छ गाँजाको, जस्तो व्यक्तिले मोटोलाई पनि पातलोलाई पनि हुने गरी दौरा सुरुवाल पनि रहेको छ। तपाईँ यसको पिस तपाईँ आफै सिलाउनुपर्छ।
गाँजाको जुत्ता चाहिँ कति पऱ्यो तपाईँको?
गाँजाको जुत्ता तपाईँको यहाँ लेखेको छ 2000सम्म छ, 1900सम्म आउँछ गाँजाको जुत्ता, हल्कै छ त्यो गाँजाको जुत्ता।
कतिको गरम छ हजुर? यो राम्रो, यो राम्रो, यो
माथिको लुगा कति हो सर?
यो कसरी पऱ्यो सेटको?
माथि यो सबै 1000 हो सर, 1000 हो।
यो कसरी सेटको पऱ्यो?
यो चाहिँ सर सबै अब यो लिम्बू गाउँबाट
यो चाहिँ गाँजाको के थुक्पाहरू हो?
यो थुक्पा अनि यो चाउमिन।
आएको, यो तपाईँको प्योर लोकल तपाईँको चाहिँ
यो चाहिँ चाउमिन।
यो अलिक सानो छ नि त,
तोरीको तेल।
कति पर्छ अलिक रक्सी पनि?
यो चाहिँ चाउमिन,
यो देख्न सक्नुहुन्छ थुक्पाको चाउमिन।
यहाँ लेख्छ 1000 रुपियाँ
यो चाहिँ थुक्पा।
यो त यसो
तिन पानी
यो चाहिँ थुक्पा रहेको छ।
यो त अलिकति सुन्दा मात्रै
लागिहाल्छ।
तपाईँहरूलाई चाहिन्छ भने यहाँ आउन सक्नुहुन्छ।
त्यसो बेलको जुस सर यो। त्यसो गरी सर यो तपाईँको अर्ग्यानिक भोजपुरबाट आएको छ,
र अरू कुरा पनि छ नि। हजुर,
मात्नु चाहिँ मात्दैन।
मौरी एकदम प्योर चाकससँग आएको छ।
ए मात्न चाहिँ मात्दैन है, यो खाएपछि मात्न चाहिँ मात्दैन।
हेर्दैछ तपाईँ यो
तपाईँहरूलाई एकचोटि टेस्ट लिनेको भए यो चिज युज गर्न सक्नुहुन्छ है त।
यो छ यहाँ लेखेको छ 1600 यो तपाईँको चाहिँ 800 रुपियाँ छ, यहाँ लेखेको छ आदि चाहिँ 800।
यो चाहिँ के हो?
चक्लेट।
र त्यसै गरी सबभन्दा तपाईँको यो आलासको अचारहरू छ, यो तपाईँको अगरे मसालेहरू पनि चाहिएको छ,
चक्लेट। यो चाहिँ चक्लेट रहेको छ। यसको प्राइस चाहिँ कति रुपियाँ रहेछ?
यसको प्राइस चाहिँ
अचारहरू छ,
यसको प्राइस
50।
सिकुटी अचारहरू धरानमै बनेको यो सिकुटी अचारहरू छ,
50 रुपियाँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
सबै हुन्छ नि।
तपाईँलाई यसको चक्लेट मनपर्छ भने यहाँ आउन
सबै सबै त्यहाँ लेखेको छ।
यो
सक्नुहुन्छ।
यहाँ सर
प्योर उयोबाट
प्योर चक्लेटहरू यहाँ माया धरानेको बेसारहरू पनि रहेको छ।
यसको यहाँ लेखेको छ तपाईँको लगभग 100 100 100 100 कता लेखेको छ,
कोदोको यो बिस्कुट
यहाँ कोदोको बिस्कुटहरू तपाईँहरूलाई मनपर्छ भने आउन सक्नुहुन्छ।
कता लेखेको छ यसको वेट यहाँ कता लेखेको छ, यो छ, यो पनि छ।
यहाँ अरू बिस्कुटहरू पनि रहेछ।
ताप्लेजुङबाट लिएर आएको।
र घिउ प्योर घिउ सर,
यो झन् प्योर कोदोको बिस्कुट।
यो ताप्लेजुङबाट आएको तिनीहरू रहेछ,
यो प्योर तपाईँको ताप्ले र 1300बाट आएको छ म्याक्सिमम् माथिबाट। केजीको 1250 पर्छ सर।
प्योर।
ए अलिक हेरी हेरी छ, लोकल यहीँ लेखेको छ, लोकल टाइपको छ। र यो सानो खाले 650सम्म पर्छ, यो 600सम्म रहेछ।
देख्न सक्नुहुन्छ। तपाईँलाई यहाँ दोकानको अवलोकन गराउँदैछु म।
र त्यसै गरी यो लाली गुराँसबाट यो बनाएको तपाईँको जुस, किवीको
यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई यहाँ सबै ए
यो चाहिँ अर्को टाइपको कोदोकै।
जुस, ओभरअलमा यो के अरे भिरपुर सिल भएको छ।
यहाँ बिस्कुट रहेछ, देख्न सक्नुहुन्छ।
यो आरस फिलिङ्गेको अचार पनि छ, यहाँ फिलिङ्गेको अचार पनि रहेको छ, फिलिङ्गेको अचार पनि रहेको छ। त्यसै गरी तपाईँको यहाँ किवीको जुस भयो।
बिस्कुटहरू त धेरै प्रकारको रहेछ त,
जङ्गली मह छ, जङ्गली महहरू तपाईँको
कोदोकै बिस्कुट तर खालको
सुगर फ्रीवाला रहेछ यो।
जिउको लागि पनि राम्रो हुन्छ।
सुगर।
जङ्गली मह सानो ठुलो छ। र त्यसै गरी तपाईँको यो इलामको घिउ, मैले चाहिँ
गाँजा पनि छ
हजुर
थरी थरीको घिउहरू चाहिँ कलेक्सन गरेको छु। कतिले मान्छेले इलामको मन पराउँछ, कतिले तपाईँको ताप्लेजुङको।
देखाउनुहोस् न। ए गाँजा पनि रहेछ यहाँनिर तपाईँहरूलाई।
यो चाहिँ इलामको प्योर लेखेको छ, यहाँ लेखेको छ
यो चाहिँ गाँजा,
हजुर
इलामको घिउ लेखेको छ, यो प्याकेजिङ
प्योर गाँजा।
हजुर, यसले के मात लाग्छ कि लाग्दैन त?
गरेको छ। र त्यसै गरी हाम्रो पसेली भनेको यो भटमास, यो मिक्स मकैदेखि भटमासदेखि सबै मिक्स गरेको।
खै त।
यो कहाँबाट बनाएको
यो हाम्रो पोखराबाट आएको छ।
एउटा यो झोलामा, एउटा ब्यागमा हालिदिनु।
त्यसै गरी यो सादा मकैको चिउरा खाइम छ, रेडिमेड गरेको, रेडिमेड सबै अर्ग्यानिक छ।
वडा अध्यक्षज्यू यहाँ अवलोकन गर्नुहुँदैछ। सबै कुरा हाम्रो यहाँ डेभिड दाजुले वडा अध्यक्षज्यूलाई बताउनु हुँदैछ,
यो रहेको छ। यो भनेको सर टाढोबाट आएको सर। यो चाहिँ पिङ्क सल्ट भन्छ, हिमालयन भनेको के अरे यो पाकिस्तानको तपाईँ एक ठाउँ मरुभूमिबाट लागि तपाईँको मात्र 280 गाँजाको।
देख्न सक्नुहुन्छ। थेगिम अर्गानिक ग्रोसरी।
यो चाहिँ तपाईँको थुक्पाको चाहिँ
यो चाहिँ ठ्याक्कै यहाँनिर भलिबल खेल्ने ग्राउन्ड छ, ठ्याक्क अगाडिपट्टि रहेछ यतापट्टि।
गाँजा लगाएर खान सकिन्छ एकदम। र अर्को कुरो यो ग्रिन टीमा आएको छ, ग्रिन टी तपाईँको सबै गणेश हेमबाट हो, सबै दर्ता नम्बरहरू पनि सबै उनीहरूले गरेको छ।
तपाईँलाई भित्र जाँदैछु।
ग्रिन टी पनि तपाईँ ग्रिन टी पनि लिन सक्नुहुन्छ गाँजाबाट।
गाँजाबाट।
र त्यसै गरी भटमास भइहाल्यो, चाना भइहाल्यो।
कुन्दन सर नमस्कार।
र अर्ग्यानिक छुर्पीमा आएको छ इलामको सर, यो रहेको छ। अनि त्यसै गरी सर यहाँ गाउँको चिउरामा आएको छ सर, होइन सर, गाउँको चिउरा, गाउँको चिउरा रहेको छ यो।
यो पनि गाँजाको होइन? ए,
अनि मैले यो महावीर पुन, डाक्टर महावीर पुन जो छ तपाईँको चाहिँ नेसनल इनोभेसन सेन्टरले बनाएको तपाईँको उत्पादन गरेको बिस्कुट हाम्रो डाक्टर महावीर पुन
इनोभेसन।
यो भयङ्कर चल्छ ब्रान्डेडै चल्छ।
र कोदोको बिस्कुटहरू रहेको छ ओभरअलमा। अनि तपाईँको यो फापरको नुडल्स तपाईँको यो थुक्पा रहेको छ। र अन्तिममा तपाईँको कोदोको बिस्कुट रहेको छ तपाईँको यो। ल ओभरअलमा यति नै छ सर।
कोदोको चाहिँ खाइन्छ।
र आउने क्रम अझै हजुर त्यो गाँजाको ग्रिन टी सर, गाँजा ग्रिन टी।
यहाँ माथि पनि रह्यो नि टपमा, त्यो टपको चाहिँ के हो? गाँजा ग्रिन टी नै हो।
यो मोर्चा सर, यो मोर्चा चाहिँ यो चाहिँ हङकङबाट आएको सर। यो चाहिँ तपाईँको 10 केजी बराबर 15-20 केजी बराबर दुईवटाले काम लाग्छ अरे, एकदम मिठो हुन्छ अरे, गुलियो हुन्छ कि भने
हङकङ जाने
यसले त मात्छ कि मात्दैन?
हङकङको मोर्चा अरे।
यो मात्ने हो?
यो त मात्दैन, त्यसो जाँडले मात्छ, यसले मात्दैन, यसले त बनाउने हो।
ए,
मताउने।
ओभरअलमा साथु यो पनि हाम्रो महावीर पुन, डाक्टर महावीर पुन यहाँ लेखेको छ नेसनल इनोभेसन सेन्टर तपाईँको। यो पनि किनभने किन यो राखेँ भन्दाखेरि चाहिँ जो चाहिँ नेपालमै के गर्छु भन्नेहरूले गरिरहेको छ, उहाँ जस्तो डाक्टर महावीर पुन जस्तो अन्यहरूले गरिरहेको छ, उहाँहरूको पनि केही प्रडक्टहरू पनि राख्नुपर्छ, हाम्रै हाम्रो स्वदेशको प्रडक्ट चाहिँ चलाउनुपर्छ भन्ने उद्देश्यले मैले यिनीहरू राखेको छु। र ओभरअलमा यति नै छ सर।
आविष्कार केन्द्र
हजुर
हामी मानवहरूको यात्रामा चटक्क परेको कार र ठुलो बिल्डिङ अनि राम्रो पहिरन मात्रै खोज्छौँ, तर त्यो पनि हो समय सापेक्ष। तर त्योभन्दा पनि मैले यो डेभिडजीले सञ्चालन गरेको थेगिम अर्ग्यानिक ग्रोसरी भनेर भनिन्छ।
अर्ग्यानिक।
बाहिरबाट हेर्दाखेरि यो के रहेछ पान दोकान टाइमको भनिन्छ, तर भित्र छिर्दाखेरि म आज नेपालभरि मात्रै होइन हङकङ पनि पुगेको याद आयो। किनभने यहाँ हङकङको मोर्चा, नेपालका विभिन्न चाहिने जिल्लामा उत्पादन भएको अर्ग्यानिक सामान, धरानमा उत्पादन गरेको धरान माया धराने बेसार भनेर नाम, धरानको चिजहरू झल्किएको संसारले हेर्न चाहेको छ, त्यो चिजहरू यहाँ प्राप्त गर्ने ठाउँ चाहिँ मलाई लाग्छ वडा नम्बर 15 हामी जो बासी छौँ, अन्य वडाका पनि छौँ, तर तथापि 15 नम्बर वार्ड चाहिँ अर्ग्यानिक देखिन्छ। किनभने यहाँ जे जे कुराहरू नयाँ हुन्छ। होटल पनि यहाँ चाहिँ नि 2 बजी रातिसम्मको सञ्चालन छ। होटल अमेरिकन पनि अहिले 1 स्टार अब त्यो उद्घाटन हुँदैछ। अनि ज्येष्ठ नागरिकको पनि चाहिँ नि अरू देश जस्तो सेवा केन्द्र उद्घाटन हुँदैछ। अनि आज अर्ग्यानिक ग्रोसरी पनि छक्कै डेभिडजीले हामीलाई बोलाएर पत्रकार महाशयज्यूहरूलाई राखेर उद्घाटन गर्नुभएको छ। कति राम्रो कुरा। सबभन्दा मलाई गर्वको कुरा के लाग्यो भने कहीँ चाहिँ फेसबुकमा न्युजमा मात्रै देखिन्छ, धरानमा वर्तमान नगर प्रमुखज्यूबाट हामी टिममै छौँ, हाम्रो टिमबाट उत्पादन भएको यो माया धराने बेसार, त्यो बेसार संसारले हेरिरहेको छ, त्यो नामै काफी छ। अहिले बेसार खोज्दा बुढो गाह्रो छ, तर म के लाग्छ भने धरान यो कोशी प्रदेशको 137वटा तहमध्ये सुनसरीमा 12 तह, धरान वडा नम्बर 15 30,000भन्दा बढी जनसङ्ख्या, 6,500 घर सङ्ख्या, 15,000 भन्दा बढी मतदाता नेता जति सबै यहाँ बाक्लो बस्ती भएको हुँदा यहाँका मान्छे वडामा आउनु भएर के भन्नुहुन्छ भने होइन त्यो माया धराने बेसार कहाँ पाउँछ खोज्छ मलाई। अब म त्यहाँ राखौँ कि जस्तो लागेको थियो, कहाँ राखौँ भन्दा डेभिडजीले म गर्दैछु भन्नुभयो। आज यहाँ ठ्याक्कै राखौँ, त्यो चाहिँ देखिने गरी भित्र कुना पऱ्यो, कुनामा पऱ्यो ऊ त्यहाँ
होइन, डेभिड भाइ देखाउँ त माया धराने
पुरै थियो कि
त्यो
यता ल्याउनु त,
अहिले सकेको
चाहिँ यहाँ
यहाँ ल्याउनु, ल्याएर देखाउनु यो
एउटा सोकेस चाहिँ यहाँ राखेर नि, ल यो चाहिँ अगाडि
हुन्छ यहाँ अगाडि
ल्याउनु न एउटा अर्को हो यो
सोकेसमा एउटा निकाल्नु त, यसलाई यसो फर्काएर जसरी चाहिँ यसो फर्काएर ट्याक्कै माया धराने आउँछ, यो आइहाल्यो।
यसरी
अनि यो बेसार पनि आयो, यो चिज चाहियो नि। यता भित्र त के छ के छ राम्रै छ, तर यता राम्रो हेर्दै राम्रो छ नि, तर यहाँ बाहिरबाट टक्कसँग नगर प्रमुखज्यूको फोटो पनि देखिन्छ यहाँ।
होइन, भित्र पनि राम्रो छ,
अनि चाहिँ नि यहाँ बेसारको यो कस्तो हुन्छ बेसार भन्छ, कसैले बेसारको बोट देखेको छैन नि त, पात देख्छ, धरान देख्छ, यो सबै कुरा भएको हुँदा त्यो चाहिँ देखिने गरी सिसामा सजाएर राखिदिनु होला।
पात देख्छ
बाँकी सबै ठिक छ। गाँजाको साबुन, अब एउटा मलाई अचम्म लाग्यो, यो साबुन चाहिँ म अहिले किनिहाल्नु कति पैसा पऱ्यो?
गाँजा, त्यो गाँजा साबुन पनि ठिक छ,
यो यहाँ लेखेको छ सर, 200 रुपियाँ।
त्यो 200 रुपियाँ। अब 200मा 100 फिर्ता आउँछ र यो पनि मैले लिइहालेँ।
हजुर
अब गाँजा खाइएको छैन, कथा चाहिँ पढिएको छ।
हुन्छ, 100 रुपियाँ फिर्ता आउँछ भनेर।
गाँजा चाहिँ नि बाट बनिएको यो मैले लाएँ। अब गाँजा भरे लाउँदा मलाई गाँजा फिलिङ हो सबैको, यो लगाएपछि मलाई आनन्द मिल्ने भयो, ओखती पाएँ मैले, मेरो जिउको रोगहरू जाने भए। यो साबुनले नुहाएँ भने चटक्क मेरो जिउको लुतु खुजुली गाँजाले सक्ने भयो। गाँजा यति राम्रो दबाई हो, तर अब गाँजालाई विभिन्न प्रकारको धाँजा लगाइदिन्छ। त्यस कारणले यो साबुन म लाने भएँ। यो पनि फेरि गाँजाबाट बनेको थुक्पा। अब को प्रहरी आउने, को नियन्त्रण गर्ने? यहाँ गाँजा गाँजा पक्री पक्री भन्छ, यो गाँजाको चिज कसले लाने? ब्रान्डेड दोकान हो, यहाँ खोज्नु पऱ्यो, सोध्नु पऱ्यो।
गरिसक्यो है।
र प्रहरी, गृह मन्त्रालयको कर्मचारी सबैले पहिला खानु पऱ्यो, लाउनु पऱ्यो। यसरी हामी लाउँछौँ जनप्रतिनिधिले, अब हामी खान्छौँ पकाएर यहाँ। यसो हुँदा चिजको उत्पादनको कुराहरू प्रचार गर्नु पऱ्यो। धराने माया धराने बेसार, अब माया धराने साबुन निक्लिँदैछ।
आउँदैछ तुरुन्त।
अब तुरुन्तै धरानको उत्पादन गरेको चिजहरू धेरै छ नि यहाँ। तेह्रथुमको तिनपाने रक्सी, हामीले एकपल्ट नीति कार्यक्रममा तिनपाने रक्सी र कालो बङ्गुरको भन्ने नीति कार्यक्रम बनायौँ, त्यो कहाँ भेटिन्छ? यहाँ भेट्यो मध्यममा। तेह्रथुममा आएको, तेह्रथुममा बनेको चिजबुझहरू, भटमासुरी, किनिमाहरू सबै रहेछ। अब यसमा मेरो सुझाव चाहिँ के छ भने डेभिडजीलाई मेरो सुझाव हेर्नुहोस्।
डेभिडजी,
डेभिड भाइ
हाम्रो दोकानेको बानी के छ भने फाइदा धेरै खोज्छौँ।
एकछिन अध्यक्ष।
कृपया मेरो हात जोडे सबैको अनुरोध, फाइदाभन्दा पनि सेल्स सर्भिस म्यानेजमेन्टको सूत्रमा रहेर यसलाई पाइरहने, भेटिरहने हिसाबले चाहिँ अगाडि बढ्नु होला। साथ सहयोग पत्रकारज्यूहरू हामी सबै छौँ। धरान पन्ध्रले मात्रै किनेर हुँदैन, यो प्रचार सबैबाट हुन्छ कि सुगम ठाउँ एभरेस्ट लाइन यो धरान 15को राजधानी, या चाहिँ कानजिब्रो खाइ आउने ठाउँ यहीँ हो। अनि साबुन पाउने यहीँ हो, गाँजाको चिज यहीँ पाइन्छ, सर्ट पनि यहीँ पाइन्छ, कुर्ता सुरुवाल जुत्ता पनि पाइयो। भनेपछि ग्रोसरी, what is grocery?
सबै पाउने ठाउँ
ग्रोसरीको theme उसको उद्देश्य अनुसार चिज पाइने ठाउँ यहाँ खोल्नु भएको छ। डेभिडजीलाई सफलताको शुभकामना छ। सबैले किनौँ, आएर थपक्कै नहिनौँ, किनौँ, गोजीको पैसा खर्च गरौँ, बाँच बचाउमा लागौँ। धन्यवाद।
हुन्छ, म छोटो म अध्यक्षले एकमुष्टमा म आजको यो थेगिम अर्गानिक ग्रोसरी औपचारिक रूपमा उद्घाटन भइसकेको छ र आज यस उद्घाटनमा पाल्नुहुने हाम्रो आजको प्रमुख अतिथि हाम्रो धरान नगर उपमहानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री नरेश इवारम सरज्यू लगायत हाम्रो अनलाइन मिडिया एसोसिएसन अफ धरानका हाम्रो अध्यक्ष स्वर्णिम खम्बु सर लगायत सम्पूर्ण हाम्रो मिडिया पत्रकार मित्रहरू जतिजना भेला हुनुभएको छ उनीहरूलाई सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु।
यो फोटो सहयोग गर्नुपर्ने यो त 75 छ होइन, यो पनि हालौँ न झोलामा।
यो थेगिम अर्ग्यानिक ग्रोसरीमा आएर जुन चाहिँ तपाईँहरूले यो मेरो पसललाई हाइलाइट गर्नुभएको
ठुलो हुन्छ, काट्नु चाहिँ
सानो
छ, प्रचार प्रसार गर्नुभएको छ, यो हाम्रो हृदयदेखि नै तपाईँहरूलाई सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काट्नु
र आउने दिनहरूमा जुन नयाँ प्रकारको चाहिँ यो कुराहरू चाहिँ खाद्यान्नहरू आएको छ, यसलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनुको अनुरोध गर्न चाहन्छु। साथसाथै आजको कार्यक्रममा यो औपचारिक रूपमा कार्यक्रम लगभग यहीँ समाप्त भएको म घोषणा गर्दछु। जाँदा जाँदा उहाँले धेरै गाँजाको चिजहरू चाहिँ के अरे यो लुगादेखि लिएर साबुनदेखि खरिद गर्नुभयो र मेरो तर्फबाट हाम्रो थेगिम अर्ग्यानिक ग्रोसरीबाट पनि उहाँलाई यो थुक्पा चाहिँ मायाको चिनो चाहिँ, मैले मायाको चिनो बनाइनँ, मैले त्यो अर्ग्यानिक चिजै बनाएको थिएँ, उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
मायाको चिनो हौ।
ल यति भन्दै हामी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। के प्रश्नहरू छ भने त हजुरले राख्न सक्नुहुन्छ, के छ भने
अनि प्रश्न गर्दाखेरि।
मात्दैन अरे।
हामी खाजा।